नमस्ते। आज हामी हायर एजुकेसन गभर्नेन्स सिरिजको 74औं श्रृङ्खलामा छौँ। म विष्णु अर्याल, सह प्रशासक, त्रिभुवन विश्वविद्यालय। खास गरी हामीले विगत लामो समयदेखि विभिन्न इस्युहरूमा छलफल गर्दै आएका छौँ र विषयवस्तुको हिसाबमा हामीले अलि धेरै नै किसिमका विषयवस्तु पनि समेटेका छौँ। र आज चाहिँ हामी खास गरी सेवा आयोगको पाठ्यक्रमको स्वरूपको बारेमा छलफल गर्न खोजेका हौँ। संसारभरि सेवा आयोगले मान्छेहरूलाई सेवामा प्रवेश गराउँछ, त्यसका लागि परीक्षाहरू लिन्छ, परीक्षा लिनका लागि पाठ्यक्रम बनाउँछ र त्यस्तो पाठ्यक्रम बनाउने संसारभरि नै चलन छ। अनि हाम्रोमा पनि लोकसेवा आयोग छ, त्रिवि सेवा आयोग छ, अरू थुप्रै सेवा आयोग अथवा पदपूर्ति समितिहरू गठन गरेका छन्। उनीहरूले सेवामा प्रवेश गराउनु अघि प्रतिस्पर्धा गराउँछन्। त्यो प्रतिस्पर्धाका लागि परीक्षा लिने चलन छ र त्यसरी लिने परीक्षामा हामीले विभिन्न पाठ्यक्रम पहिला बनाउँछौँ, त्यो अनुसारका मूल्याङ्कनका पद्धति बनाउँछौँ र त्यसको आधारमा हामीले उम्मेदवारहरूको सिफारिस गर्ने गर्दछौँ। र आज चाहिँ मैले जेनरली सेवा आयोगको पाठ्यक्रमको स्वरूप कस्तो हुन्छ त, कस्तो हुने गरेको छ भनेर तपाईँहरूलाई सामान्य एकदम छोटो एउटा सेयर गर्न खोजेको। त्यसपछि हामी सुरुमा मेरो एउटा प्रस्तुति गर्छु, त्यसपछि हामी बिस्तारै यो विषयवस्तुमा तपाईँहरूलाई मनमा लागेका कुराहरू हुन सक्छन्, कमेन्ट हुन सक्छन्, जिज्ञासा हुन सक्छन्, त्यसबारेमा हामी छलफल गर्छौँ। र हाम्रो यो श्रृङ्खला छलफलको श्रृङ्खला हो। यो सबै कोही विज्ञ भएर आउनुभन्दा पनि एउटा विषयवस्तुमा हामी केन्द्रित रहेर हामी सबैले आफूले भोगेका, आफूले जानेका विषयवस्तुहरूलाई यसमा छलफल गर्न खोजेका हो। त्यसैले तपाईँहरूको सहभागिताका लागि म पछि अनुरोध गर्छु र म एउटा छोटो प्रस्तुति तपाईँहरूलाई गर्न गइरहेको छु। ल साथीहरू, आज हामी यो खास गरी सेवा आयोगको पाठ्यक्रमको स्वरूपको बारेमा कुरा गर्छौँ। हाम्रा सेवा आयोग भन्दा पनि सेवा आयोगहरू जुन संसारभरि आफ्ना आफ्ना प्र्याक्टिस छन्, देशअनुसार फरक छ, पदअनुसार फरक छ, विषयअनुसार फरक छ र पनि साधारणतया सेवा आयोगहरूले कस्ता पाठ्यक्रमहरू, कस्ता विषयवस्तुहरू समेटेर पाठ्यक्रम बनाउँछन् भन्ने कुरालाई हामी अलिकति फोकस गर्छौँ। म त्यसैमा अलिकति तपाईँहरूलाई छलफल गर्छु। खास गरी विषयवस्तु हेर्दा यस्तो देखिँदो रहेछ, धेरैजसो, सबैजसो अथवा धेरैजसो सेवा आयोगहरूले सामान्य ज्ञान र समसामयिक घटनालाई एकदमै प्रायोरिटीमा राख्दा रहेछन् यो सेवा आयोगबाट, सेवा आयोगको पाठ्यक्रममा। अनि अर्को चाहिँ क्वान्टिटेटिभ एप्टिच्युड, गणितीय क्षमता कस्तो छ भनेर हेर्दा रहेछन्। त्यसको केही भागहरू पाठ्यक्रमको केही भागमा यो मिसाउँदा रहेछन्। अर्को तार्किक क्षमता कस्तो छ, रिजनिङ एबिलिटी कस्तो छ भनेर हेर्दा रहेछन्। अर्को चाहिँ भाषामा दक्षता कस्तो छ भनेर हेर्दा रहेछन्। आफूले लेख्ने, पढ्ने, बोल्ने कुरामा कस्तो छ भनेर हेर्दा रहेछन्। अर्को व्यावसायिक ज्ञान, प्रोफेसनल नलेज कस्तो छ भन्ने छ। जस्तै खास खास सेवाका लागि खास योग्यता तोकिएको हुन्छ, त्यो योग्यता सम्बन्धी ज्ञान कस्तो छ भनेर हेर्दा रहेछन्। त्यसमा फेरि विषयसँग सम्बन्धित ज्ञानहरू पनि पर्ने भए। अनि सरकारी नीतिहरूको ज्ञान कस्तो छ भनेर पनि पाठ्यक्रममा समेट्दा रहेछन्। सरकारले बनाउने नीतिहरू र त्यो हामीले लिनुपर्ने परीक्षासँग जोडिने विषयहरू कस्तो छ भनेर उनीहरूले समेट्दा रहेछन्। अनि धेरै ठाउँमा प्रविधि र कम्प्युटर सम्बन्धी ज्ञानका बारेमा पनि हुँदो रहेछ, कति ठाउँमा त्यो नहुँदो रहेछ। सायद अब कुनै कुनै अलिकति माथिल्लो स्तरमा पुगिसकेका अथवा यस्तो यतिको नलेज नचाहिने भन्ने पनि होला। कम्प्युटर सम्बन्धी ज्ञानको पनि परीक्षा हुँदो रहेछ र सबैजसोमा अन्तर्वार्ता र व्यक्तित्व परीक्षणको चरण पनि हुँदो रहेछ र त्यसबाट यी सबै कुराहरू चाहिँ समेटिएको पाठ्यक्रम बनाइँदो रहेछ। र अनि यसमा तपाईँसँग विभिन्न किसिमका परीक्षण गरेर, परीक्षा लिएर अनि व्यक्तिहरूको सिफारिस गरिँदो रहेछ। अब म तपाईँहरूलाई जस्तै सामान्य ज्ञान र समसामयिक घटना भनेको कस्ता कस्ता विषय समेटिँदा रहेछन् भन्दा इतिहास समेटिँदो रहेछ, भूगोल समेटिँदो रहेछ, संस्कृति परम्परा समेटिँदो रहेछ। अब इतिहास भन्दा कहिले विश्वकै इतिहास हुनसक्छ, कहिले सम्बन्धित देशको इतिहास अथवा नेपालको इतिहास हुनसक्छ, कहिले भूगोल विश्वकै भूगोल हुनसक्छ अथवा नेपालको। यस्तै गरी लिमिटेसन चाहिँ उनीहरूको हुने नै भयो। अब जुन देशमा पाठ्यक्रम बनाएको छ त्यो देशको बन्ने नै भयो। तर पनि यो यस्ता विषयहरू सामान्य ज्ञान र समसामयिक घटना भन्ने शीर्षकमा यस्ता यस्ता विषयहरू समेटिँदो रहेछन्। अर्को संविधान, कानुन र प्रशासनिक संरचनाका बारेमा पनि यस्तै यही विषय अन्तर्गत समेटिँदो रहेछ। अर्को आर्थिक नीति, बजेट, राष्ट्रिय योजना, त्यो जुन जुन देशको हो त्यो देशको आर्थिक नीतिको बारेमा, अनि त्यो देशको बजेटको बारेमा, त्यसको राष्ट्रिय योजनाका बारेमा पनि यस शीर्षक अन्तर्गत समेटिँदो रहेछ। अनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाहरू, सामान्य ज्ञान र समसामयिक घटना भन्ने अगाडि शीर्षक नै छ भनेपछि यो ढुक्कै भइगयो, यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाहरूको बारेमा सोधिँदो रहेछ। अनि वातावरण र दिगो विकास सम्बन्धी ज्ञान सोधिँदो रहेछ। यो एकदम बर्निङ इस्यु छ, धेरै ठाउँमा यो अचेल दिगो विकासको विषय बढी आउँछ। त्यसबाहेक सामान्य ज्ञान र समसामयिक घटनामा अरू, यो त मुख्य मुख्य भयो, त्यसबाहेक अरू कुराहरू पनि समेटिन्छ। अब कसले कति प्रायोरिटी दिन्छ, मैले अघि नै भने तपाईँको त्यस पदको, त्यस ठाउँको, त्यस देशको होइन को विषयसँग सम्बन्धित कति छ त्यसमा हेरिन्छ। अब यो सामान्य ज्ञान र समसामयिक घटना किन चाहिन्छ भनेर किन सोध्न पर्या होला होइन, सोध्न चाहिँ किन पाठ्यक्रममा राख्नु पर्या होला, अथवा सामान्य ज्ञान र समसामयिक घटना जानेको मान्छे चाहिँ सेवामा किन चाहिँदो रहेछ भन्ने एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ सबैको मनमा छ, धेरैको मनमा। यो सामान्य ज्ञान जानेर चाहिँ के गर्दो रहेछ, किन चाहिँ सबै लोकसेवाले, सबै हाम्रो लोकसेवा, हाम्रो त्रिवि सेवा अथवा अरू देशका सेवा आयोग, हाम्रा पदपूर्ति समिति, विभिन्न विश्वविद्यालयका पदपूर्ति समिति, विभिन्न हाम्रा संस्थानहरूका पद समिति, त्यसपछि अन्य अरू देशमा पनि सामान्य ज्ञान र समसामयिक घटना किन सोधिन्छ, त्यो सेवा प्रवेश गर्ने बेलामा किन यो सोध्नु पर्यो होला भन्दा खास गरी उम्मेदवारले चाहिँ यी कुरा चाहिँ जानेर आएको हुनुपर्छ भन्ने मान्यता रहेछ। जस्तै सरकारको भूमिका त्यो बुझ्नका लागि चाहिँ सामान्य ज्ञान समसामयिक घटनाहरूले सहयोग गर्दो रहेछ। त्यसका लागि चाहिँ उम्मेदवारलाई त्यो कुरो पाठ्यक्रममा राखिँदो रहेछ। अर्को के हो भने उसले जान्यो भने पो सूचनामा आधारित निर्णय लिन्छ। ऊ त हामीले त निर्णय लिनलाई राखेका हो नि, भोलि केही काम गर्नलाई कुनै निर्णय लिनलाई राख्छौँ नि, उसले विभिन्न यो सामान्य समसामयिक घटनाहरू, सामान्य ज्ञानका कुराहरू त्यो बुझ्यो भने मात्रै सूचनामा आधारित निर्णय लिन सक्दो रहेछ। अर्को राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दाबारे जागरुकता बढाउन के छ त नि, अहिलेको इस्यु के हो त नि भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। कस्तो छ भन्नुहुन्छ भने अहिले हिजो मात्रै ट्रम्पले पदबहाली गर्ने बित्तिकै विभिन्न आदेशहरू जारी गरे। ती आदेशहरूले कहाँ कहाँ प्रभाव पारे भन्ने कुरा त हाम्रो परराष्ट्र मन्त्रालयको मान्छेले, हाम्रो अर्थ मन्त्रालयको मान्छेले, हाम्रो सामाजिक मन्त्रालयको के अरे समाज कल्याण के अरे परिषदको मान्छेले जान्नु पऱ्यो नि। त्यहाँ त हामीले कर्मचारी राख्ने त यस्तै सेवा आयोगबाट हो। तिनीहरू किन बुझ्नु पऱ्यो भने त्यसको असर कहाँ पर्छ, किन पर्छ, के भइरहेको छ, हामीलाई चाहिँ कहाँ हेर्नु छ। हाम्रो गृह मन्त्रालयले अध्यागमनमा ती इस्युहरू आउन सक्छन्, परराष्ट्रमा त्यो इस्यु आउन सक्छ। अब सहयोग राशि के अरे एनजिओ आइएनजिओसँग जोडिसक्यो, त्यहाँ त्यो इस्युहरू आउन सक्छ। त्यसैले त्यो कुरो उसले बुझेको र बुझ्न सक्ने मान्छे, त्यसमा अपडेट हुने मान्छे भयो भने निर्णय लिनलाई सजिलो भयो होइन। त्यसैले यस्ता इस्युहरू बुझेको मान्छे चाहियो। अनि वरिपरिको सामान्य जानकारी पनि लिनु पर्यो। तपाईँ अहिले यहाँ हुनुहुन्छ, सेवा आयोगतिर चाहिँ बाजुरा जाँदै हुनुहुन्छ, अनि बाजुरामा चाहिँ तपाईँले त्यहाँको वातावरणको बारेमा जान्नका लागि पनि ए यस्तो है, बाजुरा भने पश्चिम पर्छ कि पूर्व होइन के अरे भन्ने मान्छे भयो भने त त्यहाँबाट नै त्यहाँ प्रश्न हुन्छ नि। सोलु के अरे सोलुखुम्बु जानेछ, सोलुखुम्बुको सदरमुकाममा तपाईँ नियुक्ति पत्र लिएर जाँदै हुनुहुन्छ, तपाईँ चाहिँ सगरमाथा जान चाहिँ गरी ठमेलमा गएर पुरै लुगा कपडा लिएर जानुभयो भने त तपाईँ त फस्नुभयो। सोलुको तल्लो बेल्टमा गएर जागिर खाने हो, तपाईँ चाहिँ सगरमाथा तयारी गरेर जानुहुन्छ। त्यसैले वरिपरिको सामान्य जानकारी त्यत्तिका मान्छेहरूले जो जागिर खाँदैछ, जो पब्लिकसँग भोलि सम्पर्कमा रहन्छ, त्यसले चाहिँ सामान्य जानकारी राख्नुपर्छ भन्ने हो। अर्को नीति कार्यान्वयनका लागि पनि के भइरहेछ भन्ने जान्यो भने पनि नीति कार्यान्वयन सजिलो हुन्छ। त्यसैले कस्तो स्थिति हो, नीति के हो, संविधान के हो, हामीले अघि भन्यौँ नि यसमा सोध्न सकिने संविधानले कता गाइड गर्छ, अनि त्यसको कार्यान्वयन गर्दा कहाँनिर सजिलो हुन्छ, कहाँ कहाँ अप्ठ्यारो हुन्छ, यी कुराहरू उसले बुझ्नुपर्छ। अर्को सार्वजनिक सहभागिताको लागि पनि उसले चाहिँ यो सामान्य ज्ञान समसामयिक घटना उसले किनभने थाहा पाउनुपर्छ। र यसरी गर्दाखेरि सामान्यतया हेर्नु, सामान्य ज्ञान, वरिपरिको घटना, यी इस्युहरू बुझेको जानेको, त्यसमा एनालाइसिस गर्न सक्ने मान्छे भयो भने उसको समग्र मूल्याङ्कनमा तपाईँ हामी नै भयो भने पनि यो त जान्ने मान्छे छ भन्ने चाहिँ आउँछ। हामीले पहिला पहिला बिबिसी सुनेर अनि भोलिपल्ट गफ लाउने मान्छेलाई ओहो यो मान्छे त ज्ञानी मान्छे छ, धेरै जान्ने मान्छे छ भन्थ्यौँ। त्यसैले तपाईँको समग्र मूल्याङ्कनमा पनि यो यो कुरा हो नि, यस्तो कुरा हो नि भन्न सक्ने मान्छे यो हो नि, कहाँ त्यस्तो हुन्छ र, इतिहासमा यस्तो थियो नि त होइन, हिजो त यस्तो थिएन नि त, दोस्रो विश्वयुद्ध त यस्तो भएर भएको हो नि त, पहिलो विश्वयुद्ध यो कारणले भयो, तर उही कारणले दोस्रो विश्वयुद्ध होइन, के के कारण चाहिँ दोहोरिया छ नि, अथवा पहिलो विश्वयुद्धले केही समस्याहरू सिर्जना गर्यो, दोस्रो विश्वयुद्धमा यो यो कारणले भएको हो नि भन्न सक्छ। त्यसरी चाहिँ समग्र त्यसरी भन्ने मान्छेलाई तपाईँको गर्ने मूल्याङ्कन फरक हुन्छ। पृथ्वीनारायण शाह यसो यसो गरे, पृथ्वीनारायण शाहले यसरी गरेका थिए, बहादुर शाहले त्यसलाई यसरी अगाडि बढाए, हामी टिस्टा र काँगडा पुगेका थियौँ, तर परिस्थिति पछि यस्तो बन्यो र हामी यसरी चाहिँ खुम्चिएका हौँ नि भन्न सक्ने मान्छे र अनि खै मलाई त इतिहास आउँदैन त्यो के गर्नु भन्ने मान्छेमा फरक हुन्छ। त्यसैले तपाईँको समग्र मूल्याङ्कन गर्दा पनि सामान्य ज्ञान र समसामयिक घटना बुझेका मान्छेहरूलाई राम्रो मानिन्छ। त्यसैले उम्मेदवारलाई पनि त्यो आधारमा हामीले पाठ्यक्रममा समेटेर सोध्ने गरेको हो। अर्को हेरिने कुरा चाहिँ गणितीय क्षमता रहेछ। क्वान्टिटेटिभ एप्टिच्युड कस्तो छ भने जस्तै अङ्कगणित अहिले त हाम्रो धेरै ठाउँमा छैन होला, तर केही ठाउँमा अझै पनि अङ्कगणितका कुराहरू प्रतिशत, तपाईँको अफिसमा काम गर्दै हुनुहुन्छ, डेटामा अलिअलि खेल्नु परिहाल्छ होइन, तपाईँको काम कति प्रतिशत भयो भन्दा यति प्रतिशत भन्न पनि चाहियो नि त, प्रतिशत निकाल्न त जान्न त ढङ्ग पुग्नु पर्यो, नाफा नोक्सान तपाईँ त्यस्तो थाहा पाउनुपर्छ, औसत आदि यस्ता यस्ता अङ्कगणितका थुप्रै कुराहरू हुनसक्छ जुन तपाईँको अफिसियल काममा पनि दैनिक आउन सक्छ, अरू बेला नै आउन सक्छ। त्यस्ता चाहिँ हो त्यो कुरो सामान्य जानेको मान्छे आयो भने त्यसले चाँडो निर्णय लिन सक्छ। अर्को के हो भने तपाईँ कार्यालय सञ्चालन गर्ने भनेको तथ्याङ्क र तथ्याङ्कैमै हो, धेरै जसो चाहिँ कार्यालयमा तथ्याङ्क छ। तथ्याङ्कको महत्त्वको बारेमा त हामी कुनै दिन कुरा गरौँला, तर त्यो तथ्याङ्क राख्ने, तथ्याङ्क बुझ्ने, त्यसलाई विश्लेषण गर्ने होइन, त्यसलाई प्रस्तुति गर्ने कुराहरू चाहिँ त्यो क्षमता तपाईँसँग हुनुपर्छ होइन। तपाईँ जे पनि यहाँ टेक्स्ट मात्रै लेखेर चाहिँ तपाईँले बुझाएर, जहिले पनि प्याराग्राफ लेखेर बुझाएर पनि हुँदैन, त्यसलाई एनालाइसिस गर्नु पऱ्यो, त्यसलाई प्रेजेन्टेसन गर्नु पऱ्यो, त्यस्ता कुराहरू चाहिँ जानेको मान्छे चाहिन्छ भन्ने हो। अर्को समय, दूरी, काम, समय सम्बन्धी प्रश्न, यस्ता थुप्रै कुराहरू हुनसक्छ जो क्वान्टिटेटिभ एप्टिच्युडमा सोधिन्छ। ज्यामितिका केही कुराहरू हुनसक्छ, बीजगणितका केही कुराहरू हुनसक्छ। यो सोधेपछि यतिको जानेको मान्छेले भोलि कार्यालयमा काम गर्दा पनि डेटामा खेल्न सक्छ, डेटामा प्रस्तुति गर्न सक्छ, अनि सामान्य हिसाब किताब निकालेर यसमा चाहिँ ठिक वा बेठिक छुट्याउन सक्छ भन्ने हिसाबले गणितीय क्षमतालाई त्यसमा राखिया हुँदो रहेछ। अब यसमा किन राख्ने भने गणितीय क्षमता भएको मान्छेले तार्किक निर्णय निर्धारण गर्न सक्छ, तर्कका आधारमा, डेटाका आधारमा निर्णय गर्न सक्छ। म्याथमेटिकल माइन्ड भन्छ त्यसले चाहिँ त्यो उसको क्विक हुन्छ, त्यसले चाँडो गर्न सक्छ भन्ने हो। अर्को विश्लेषण गर्न पनि जान्दछ, विश्लेषणात्मक सोच हुन्छ होइन, डेटाको बेसमा बस्छ। यो यति हुँदाखेरि यति भएको थियो, अघिल्लो पटक हामीले यति इनपुट दिएका थियौँ, 3जना मान्छे काममा लगाउँदा यतिजना भए यस्तो आउटपुट निस्केको थियो, हामीले त्यसमा दुईवटा मान्छे थप्यो भने यस्तो हुनसक्छ, अथवा यति समय थप गऱ्यौँ भने यस्तो यस्तो रिजल्ट आउन सक्छ। यस्ता विश्लेषणात्मक सोचका लागि पनि गणितीय क्षमता भएको हुनुहुन्छ। सटिकता र विवरणमा ध्यान दिने बानीका लागि पनि गणितीय क्षमता भएको मान्छेले अलिक बढी डेटामा खेल्ने, अलिकति बढी डेटामा हेर्ने, यसले के इम्प्याक्ट पर्यो भने तुरुन्तै हेर्ने त्यो गर्छ। अब यो सबै म्याथमेटिकली व्यावहारिक प्रयोग गर्न सकिन्छ, मैले अगाडि पनि भने। र अनि तपाईँको समय व्यवस्थापनमा पनि जसको गणितीय क्षमता राम्रो छ उनीहरूले समय व्यवस्थापन पनि एकदमै गर्छन्। तपाईँहरू हुन्छ नि कोही कोही त जाँचमै पनि बस्दा आफूले आएको क्वेसन जति पनि गर्दै जाने अन्तिममा अनि समय नपुग्ने, त्यस्तो चाहिँ हुँदैन। झन् तपाईँ 10 नम्बरको क्वेसन हो, 3 घन्टाको परीक्षा छ 100 पूर्णाङ्कको भने 18 मिनट समय हुन्छ भनेर पहिल्यै क्यालकुलेसन गर्छ त्यसले, र अनि त्यही अनुसारको व्यवस्थापन गर्छ। अफिसमा पनि त्यही हो, काममा पनि त्यही हो, सबै ठाउँमा त्यो गर्न सक्छ भन्ने छ। अनि मूल्याङ्कनका लागि समान अवसर। गणितमा के हुन्छ भने तपाईँ त्यो मिलायो भने नम्बर आउँछ, मिलायो भने आउँदैन। त्यसले गर्दा तपाईँ अर्को सब्जेक्टमा जस्तो मूल्याङ्कनका लागि चाहिँ तपाईँ तलमाथि नम्बर हुन्छ कि दुईजनाले मूल्याङ्कन गर्यो भने फरक अङ्क आउँछ कि भन्नु पनि परेन। ए योमा क्वेसन सोधियो भने जति मान्छेले मिलाउनु पर्ने हो, जति आउनु पर्ने, जो जति क्षमता आएको छ त्यति अङ्क आउँछ। त्यसका लागि पनि गणितीय क्षमता जाँचमा अथवा पाठ्यक्रममा राख्ने सिफारिस गरिन्छ। अर्को हेरिने कुरा भनेको तार्किक क्षमता हो होइन। त्यसमा चाहिँ तार्किक निष्कर्ष, कस्तो स्टेटमेन्टमा कस्तो निष्कर्ष निकाल्छ हामी दिन्छौँ। हामी पनि अब हाम्रै सेवा आयोगमा पनि हामी गर्छौँ नि कहिले कहिले ऊ तपाईँले के अरे समस्या समाधानमा कस्तो तर्क दिएर कसरी चाहिँ टुङ्गो लगाउँछ त भने कति मौखिक कति गैर मौखिक तर्कहरू त्यस्तो हुनसक्छ। तपाईँ अनि पजलहरू दिन सकिन्छ, डिकोडिङ डिकोडिङको दिन सकिन्छ, श्रृङ्खलाहरू पत्ता लगाउनुहोस् भनेर राख्न सकिन्छ होइन। सङ्ख्यात्मक हुनसक्छ, यति यति जस्तै 1 3 होइन, 1 3 5 7 पछि कुन आउँछ भने 9 भन्नु होला सजिलै, अथवा त्यस्ता श्रृङ्खला सङ्ख्यात्मक जाला, कति वर्णमालाका होला, यो भयो यो हुन्छ, यो यसको अर्थ के हुन्छ भनेर पनि जाला। यस्ता यस्ता क्वेसनहरू राखेर तपाईँको रिजनिङ एबिलिटी टेस्ट गर्नका लागि यस्ता कुराहरू राखिन्छ र कोर्समा पाठ्यक्रममा यस्ता कुराहरू समेटिने गरिन्छ। खास गरी यी कुराहरू समेटिन्छ किनभने तपाईँ तार्किक निर्णय निर्धारण गर्नका लागि चाहिँ यस्तो यो क्षमता छ कि छैन। क्षमता भएन तपाईँ कोही कोही मान्छेलाई देख्नुहुन्छ नि होइन, यो मान्छेको यस क्षमता त छैन, निर्णय गर्ने क्षमता नै छैन र पनि यो पदमा त छ, यो मान्छेले के गरे होला भन्ने त तपाईँहरूको मनमा नै लागेको हुन्छ नि। अथवा फलानु पोस्टको लागि मागे, फलानु मान्छेले हाल्यो, यसको त वास्तव निर्णय गर्ने ऊ त क्षमता त छैन नि भन्नुहुन्छ नि। हामीलाई निर्णय गर्ने क्षमताको मान्छे चाहिँदो रहेछ कि जहाँ पनि कुनै जिम्मेवारी दिनु पऱ्यो त्यसले निर्णय गर्नै सक्दैन भन्ने चाहिँ होइन यो क्षमता। अर्को समस्या समाधान गर्ने सिप कस्तो छ भन्ने चाहिँ हेर्न सकिने भयो। कसरी चाहिँ यसले कस्ता समस्यालाई कसरी बुझ्छ र त्यसलाई समाधान गर्ने उपाय चाहिँ कसरी निकाल्छ भन्ने छ। विश्लेषणात्मक सोच कस्तो छ भनेर पत्ता लगाउन तार्किक क्षमता त्यो अगाडिका प्रश्नहरूले काम गर्छ। अनि पुनर्विवरणमा ध्यान दिन्छ कि दिँदैन, कस्तो गर्छ भनेर तपाईँले दिनुभयो भने अनि त्यसमा त्यो प्रश्नहरू त्यस्ता बनाउनु भयो भने त्यहाँबाट थाहा हुन्छ, त्यसलाई मूल्याङ्कन गर्न सकिन्छ। परिस्थितिजन्य निर्णय गर्न सक्छ कि सक्दैन, हामीलाई त पर्छ नि परिस्थिति तपाईँले सोचे जस्तो उयो सधैँ नियममा गरे जस्तै हिजो भने जस्तै परिस्थिति बन्दैन, परिस्थिति फरक फरक हुन्छ। त्यो चाहिँ तपाईँले सेवा प्रवेश गराइसकेपछि त्यो मान्छेलाई सिकाउन सक्नुहुन्न, पहिले कस्तो गर्न सक्दो रहेछ, कस्तो परिस्थितिमा कसरी जुझ्दो रहेछ भन्ने कुरा चाहिँ यो टेस्टले अलिअलि तपाईँलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ। र अघि पनि भने जुन म्याथमेटिकल हुन्छ यसमा चाहिँ अलि मूल्याङ्कनमा वस्तुनिष्ठता ल्याउन सकिन्छ, खास खास कुरो लेखेकोलाई खास खास क्षमता सोध्न सकिन्छ। अर्को चाहिँ खोजिने विषय चाहिँ भाषामा दक्षता कस्तो छ भन्ने आइछ होइन। तपाईँ कस्तो लेख्नुहुन्छ, पहिलो कुरो त तपाईँ व्याकरण मिलाउनुहुन्छ कि मिलाउनुहुन्न, शब्द ज्ञान तपाईँसँग कस्तो छ, यस्तो जाँचहरू हाम्रोमा पनि थियो, तपाईँले हेर्नुभयो होला। व्याकरण शब्द ज्ञानका बारेमा तपाईँसँग सोध्न सक्छ, यो चाहिँ पाठ्यक्रममा राख्छ। अर्को पढाइ बुझाइ भनेको प्याराग्राफ दिएर तपाईँलाई प्रश्न सोध्यो भने त्यो पढाइ बुझाइमा गइहाल्यो। पढ्न पनि तपाईँ सक्नुहुन्छ सक्नुहुन्न, बुझ्न कतिको बुझ्नुहुन्छ र त्यसलाई खास आफ्नो भाषामा कसरी उत्तर दिन सक्नुहुन्छ भनेर यस्ता पाठ्यक्रममा यो कुराहरू राखिन्छ। अर्को वाक्य सुधार, यो वाक्य सुधार्नुहोस् भनेर तपाईँ कतिको वाक्यमा तपाईँको कमान्ड छ भनेर हेर्नलाई वाक्य सुधारहरू चाहिँ त्यस्ता कुराहरू पनि समेटिएर कोर्समा राखिया हुन्छ। अर्को चाहिँ हामीलाई धेरै ठाउँ राखिने पत्र लेखन, निबन्ध लेखन, टिप्पणी लेखन होइन, सूचना लेखन, यस्ता कुराहरू पनि हामीले भाषामा दिन्छौँ होइन। बुँदा टिपोट यस्ता कुराहरू राख्छौँ अनि कोर्समै राख्छौँ। अनि तपाईँ त्यो जान्नुहुन्छ कि जान्नुहुन्न यो भनेर राख्छौँ। यसले के गर्ने हो, किन चाहिँ यो चाहियो भने तपाईँ त अब जागिर खान गयो भने त तपाईँसँग त क्लाइन्ट छ नि अगाडि, उसँग त स्पष्ट सञ्चार गर्न जान्नुहुन्छ कि जान्नुहुन्न, तपाईँ भाषामा बोल्न वा लेख्न राम्रोसँग सक्नुहुन्छ कि सक्नुहुन्न, उसलाई त्यही कुरो बुझाउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो कुरो हेर्नु पर्यो। तपाईँ ठुलो होइन जनतालाई चाहिँ तपाईँले लेखेको कुरा अथवा तपाईँले व्यक्त गरेको विचारले स्पष्ट पार्न सक्नुहुन्छ सक्नुहुन्न, तपाईँ सर्भिस डेलिभरी गर्ने ठाउँमा हुनुहुन्छ। अनि अर्को कुरा के हो भने आधिकारिक कागजातहरू मसौदा गर्नु पर्यो होइन, नियम बनाउनु पर्ला, विनियम बनाउनु पर्ला, कार्यविधि बनाउनु पर्ला, टिप्पणी लेख्न पर्ला, चिठी बनाउनु पर्ला, त्यो मसौदा गर्न जान्नु पर्यो। त्यो ढङ्ग भएन भने पनि तपाईँको भाषामा दक्षता भएन भने तपाईँ त्यो ढङ्ग भएन, त्यो ढङ्ग भएन भने त त्यो सञ्चारै राम्रोसँग भएन। त्यसबाहेक कति निर्णयलाई पनि अब गलत अर्थ लाग्ने हुनसक्छ, त्यसरी चाहिँ ठिक अर्थ लाग्ने गरी लेख्न त जान्ने हुनु पर्यो। अर्को नीति कार्यान्वयनका लागि नीति त अर्कोले बनाउला, तपाईँ त कार्यान्वयन गर्ने ठाउँमा हुनुभयो भने त्यो कार्यान्वयनका लागि पनि त्यो कुरो बुझ्नु पऱ्यो, नीतिले भनेको कुरा नै र त्यही अनुसारको कार्यान्वयनमा गर्दा यो यो काम गर्नुपर्छ भनेर तपाईँले त्यसलाई एक्सपेल गर्न अथवा बुझाउन बुझ्न सक्नुपर्ने स्थिति छ। अर्को चाहिँ भाषामा दक्षता चाहिँ कति ठाउँमा चाहिँ तपाईँ दुईवटा भाषाको अथवा तिनवटा भाषाको जानेको भनेर पनि मागेको हुन्छ। बहुभाषिक वातावरण त तपाईँले भाषा त तपाईँले जानेकै मात्रै भाषा प्रयोग गर्छु भनेर नचल्न सक्छ। तपाईँ भन्नु न अहिले अङ्ग्रेजी जान्नु पर्न सक्छ, त्यो भएपछि हामीले कोर्समै अङ्ग्रेजी राख्यौँ भने तपाईँलाई भोलि त्यो समस्या नपर्ला। अथवा तपाईँलाई अर्को ठाउँमा चाहिँ त्यस्तो ठाउँ छ जुन गाउँपालिका नगरपालिकाले अर्को भाषामा पनि हामीलाई सेवा दिन्छ अथवा राष्ट्रिय भाषामा कुनैमा सेवा दिन्छ भने त्यो तपाईँले जानेको हुनु पऱ्यो। तपाईँले त्यो जान्नु भएन भने त तपाईँले सेवा दिन सक्नुहुन्न। त्यसैले तपाईँले पहिले सुरुमै जाँचमै तपाईँ थारू भाषाको सेवा भाषाबाट पनि सेवा दिनुपर्ने ठाउँमा तपाईँ सर्भिस गर्न जाने हुनुहुन्छ भने त्यो भाषामा तपाईँलाई जाँच लिइदिनु पऱ्यो। त्यसपछि तपाईँ त्यो जान्नुभयो र त्यहाँबाट पास हुनुभयो अथवा त्यसबाट कम्पिटिसनबाट निस्कनुभयो भने मात्रै तपाईँ चाहिँ त्यहाँ गएर सेवा गर्न सक्नुहुन्छ।
अर्को शुद्धताका लागि पनि तपाईँले भाषामा दक्षता चाहियो र गलत सञ्चारको रोकथाम। अब यसका बारेमा चाहिँ गलत सञ्चारका बारेमा, तपाईँको भाषामा हुने अशुद्धताका बारेमा चाहिँ उपेन्द्रजीले यसभन्दा अगाडि नै राम्रो प्रस्तुति गर्नुभएको छ। प्रशासनिक लेखाउन शुद्धता हो, त्यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसैले त तपाईँ त एउटा कुरा लेखेँ भनेर गयो, अर्कै सञ्चार भयो भने धेरै कुरा आउँछ नि होइन, मान्छेले गलत सञ्चार भयो भने त त्यसको त अर्थको अनर्थ हुन्छ, निर्णयको अर्कै निर्णय हुन्छ, गलत निर्णय हुन्छ। त्यसैले यो कुराका लागि पनि तपाईँको भाषामा दक्षता हुनुपर्छ, त्यसैले त्योलाई पाठ्यक्रममा राखिन्छ। अर्को प्रतिनिधित्व र कुटनीतिमा सजिलो लागि तपाईँ राम्रोसँग प्रतिनिधित्व गर्नै सक्नुहुन्न, दक्ष हुनु भएन भने त्यहाँ गएर तपाईँले कुरो बुझाउन सक्नुहुन्न, तपाईँको अफिसको प्रतिनिधित्व गर्दै जानुहुन्छ अथवा कति ठाउँमा तपाईँ देशकै प्रतिनिधित्व गर्नु सक्नु पर्छ, अनि त्यसमा चाहिँ तपाईँ गर्न सक्नु भएन भने भएन। त्यसैले यसलाई चाहिँ जाँचमा पनि राख्ने गरिएको हो, पाठ्यक्रममा पनि राख्ने गरिएको हो। अर्को चाहिँ सबैलाई चाहिन्छ यो व्यावसायिक ज्ञान हो। व्यावसायिक ज्ञान भनेको तपाईँ जुन पदसँग काम गर्न चाहनुहुन्छ त्यो पदलाई तपाईँलाई चाहिने सबै ज्ञान तपाईँलाई हुनुपर्छ। भोलि गएर तपाईँले त्यहाँ गएर कोही सिकाउने मान्छे पनि पाउनुहुन्न। त्यसैले जुन प्रोफेसनलै हाम्रो पदहरू छन् भने धेरैजसो त्यो विषयसँग सम्बन्धित ज्ञानको जाँच हुन्छ। अगाडि र अहिले हामीले पछाडि भन्ने विषयहरू थोरै हुन्छ। जुन कुरा चाहिँ जेनरल किसिमका पदहरू छन् त्यसमा फेरि यो व्यावसायिक ज्ञान अलिक थोरै हुन्छ, अरू अगाडि भनेका र पछाडि भनेका कुराहरू बढी हुन्छ। त्यसैले तपाईँले विषयगत ज्ञानका बारेमा त तपाईँ जान्नै पर्छ, त्यो चाहिँ सबै कोर्समा राखिन्छ। दुईवटा कुरा, जुनसँग प्रोफेसनल नै हुन्, प्रोफेसनलै पदहरू हुन्, त्यसमा त तपाईँ विषयगत ज्ञान एकदम राम्रो लोडमै सोधिन्छ, तपाईँले एक एक विषयको जवाफ होइन विषयवस्तु जान्नुपर्ने हुन्छ। अर्को चाहिँ पदसँग सम्बन्धित आधारभूत ज्ञान, तपाईँले जस्तै शाखाधिकृतमा के हुन्छ भने शाखाधिकृत पद चाहिँ ठ्याक्कै यो विषयको भनेर भन्दैन नि त, जनप्रशासनसँग मिल्ला, तर फारम त तपाईँ हिस्ट्री पढेर पनि पढ्न पाउनुहुन्छ, भूगोल पढेर पनि पाउनुहुन्छ, अरू कुनै विषयबाट पनि तपाईँ जान पाउनुहुन्छ भने त्यस्ता पदहरूमा त फेरि त्यो उसँग काम गर्ने बेलामा चाहिँ यो विषय त यसले जान्नै पर्छ भन्छौँ नि हामी। कर्मचारी तन्त्र सोधेका छौँ कि सार्वजनिक प्रशासन सोधेका छौँ, त्यस्ता राखिरहेको छौँ नि त होइन। लेखासँग लेखाका साथीहरूलाई लेखा सम्बन्धी ज्ञान साधिरहेको छौँ। यो जेनरल किसिमको आधारभूत ज्ञानहरूको लागि पनि हामी बनाउँछौँ। अब यो बनाउनु पर्यो किनभने अब तपाईँ कुनै पनि भूमिकामा बस्नुहुन्छ, कुनै पनि पदमा बस्नुहुन्छ भने त्यसलाई चाहिने आवश्यक विशेषज्ञता तपाईँले जान्नुपर्छ। त्यसैले तपाईँलाई यहीँ सोधेर तपाईँलाई छिराउनु खोजेको हो। अर्को तपाईँ प्रभावकारी सेवा प्रवाहका लागि पनि तपाईँलाई त्यो व्यावसायिक ज्ञान चाहिँ जरुरी हो। त्यो कुरो बुझ्नु पर्यो, त्यहाँ बुझेर तपाईँले सेवा प्रवाह गर्न सक्नु पर्यो। अनि मापदण्डहरूको थाहा पाउनु, किनभने धेरै व्यावसायिक मापदण्डहरू बनाएको छ होइन, धेरै चाहिँ सरकारी मापदण्डहरू बनाएको छ, त्यसलाई प्रपरली फलो गर्नका लागि पनि तपाईँसँग व्यावसायिक ज्ञान हुनु पर्यो। नीति कार्यान्वयन र विकासका लागि पनि तपाईँलाई हुनु पर्यो, के नीति बनाएको छ बुझ्नु पर्यो, त्यो नीतिको कार्यान्वयनको गर्ने कसरी त्यो थाहा पाउनु पर्यो। कति कुरा नीतिमै एक्सपेल गरिदिया होला, नीतिमै लेखिदिया होला कि तपाईँले यो नीति कार्यान्वयनका लागि यो स्टेप जानुपर्छ। कहिले कहिले नीति मात्रै बनाइदिया होला, कार्यान्वयनको चरणमा चाहिँ त्यति स्पष्ट भएन भने तपाईँले त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो भने कमसेकम तपाईँसँग त्यो व्यावसायिक ज्ञान छ भने तपाईँ नीति कार्यान्वयन र त्यसलाई विकासै गर्नु पऱ्यो भने तपाईँ सक्नुहुन्छ। सार्वजनिक उत्तरदायित्वको महसुस गर्न होइन, तपाईँ पदमा कुनै पदमा हुनुहुन्छ भने चाहिँ त्यो पदबाट होइन सिर्जना हुने उत्तरदायित्व तपाईँले वहन गर्नुपर्छ। त्यसका लागि पनि तपाईँलाई त्यो व्यावसायिक ज्ञान जरुरी हुन्छ। अर्को पछिल्लो प्रविधिको ज्ञान, तपाईँ त्यो यो पनि हो, फेरि तपाईँ हिजो पढ्दाखेरि एक किसिमको प्रविधि थियो होला, तर आज त अर्कै प्रविधि विकास भइसकेको हुन्छ होला। अनि त्यो प्रविधिको तपाईँले सेवामा प्रवेश गरेर जान्दिनँ भन्नुभयो भने उम्किन त्यसै जान्दिनँ भन्नु होला। अनि त्यो सेवा प्रवेश गर्दै तपाईँसँग पछिल्लो चाहिँ जाँच लिइदियो, पछिल्लो कुरा चाहिँ पढ्न लगाइयो भने त्यो प्रविधि तपाईँ जानेर छिर्नुहुन्छ। त्यसपछिका आएका प्रविधिलाई तपाईँलाई तालिमले मात्रै पनि काम गर्छ। अर्को चाहिँ चाहिने हामीलाई सरकारी नीतिहरूको ज्ञान। तपाईँ सरकारी निकायहरूमा खास गरी हामी सेवा आयोग भन्ने बित्तिकै धेरैजसो सरकारी, गैर सरकारी, अर्ध सरकारी निकायहरूको लागिकै हो हामीले कुरा गरेको। त्यसैले सरकारी नीतिले तपाईँको हरेक काममा प्रभाव पार्छ। सरकारले नीति परिवर्तन गरिदियो भने तपाईँले अर्को काम अर्को किसिमले गर्नु पर्न सक्छ। त्यसैले त्यो ज्ञान चाहिँ तपाईँसँग हुनुपर्छ। जस्तै खास गरी तपाईँलाई असर तुरुन्त गर्ने कुरा चालु सरकारी योजना र पहलहरू के छन् होइन, सरकारी यो वर्षकै योजनामा के छ, त्यो योजना तपाईँ कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ नि होइन। तपाईँलाई चाहिँ सरकारले चाहिँ यसो यसो नगर्नु भनिसक्यो, तपाईँ त्यहाँ अलिक कार्यान्वयन गर्नु भने तपाईँ त पछि त त्यसबाट समस्या सिर्जना हुन्छ होइन। त्यसैले सरकारी योजना के छ, यो गर्ने योजना छ, यो नगर्ने योजनामा चाहिँ हामीले हात हाल्दै गयौँ अथवा हाम्रो निकायले हाम्रो सङ्गठनले त्यो गर्दै गयो भने त्यसबाट समस्या सिर्जना हुन्छ। अर्को बजेट र आर्थिक सर्वेक्षण तपाईँले धेरै पढ्नु पनि पर्छ।
त्यसैले यो प्रायः चाहिँ पाठ्यक्रमहरूमा बजेट आर्थिक सर्वेक्षणहरू समेटिएको हुन्छ। अर्को सरकारका सामाजिक तथा कल्याणकारी कार्यक्रमहरूको बारेमा समेटिएको हुन्छ, तपाईँले भोलि गएर काम गर्न पर्न पनि सक्छ। अन्तर्राष्ट्रिय सम्बन्ध र सम्झौताहरूको बारेमा चाहिँ समेटिएको हुन्छ। यो विषयमा चाहिँ खास गरी यी कुराहरू र योभन्दा अरू कुराहरू पनि हुनसक्छ। यो किन चाहिन्छ सरकारी नीतिहरूको ज्ञान भने नीति कार्यान्वयन सहज हुन्छ। तपाईँले आफूले बुझ्नुभयो नीति भने अनि बल्ल कार्यान्वयनमा सहजता हुन्छ। अनि पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्न पनि सरकारी नीतिको ज्ञान हुनु पर्यो, होइन। अब त्यो तपाईँले नीति बनाएको छ, जस्तै हाम्रोमा हुन्छ नि होइन, अपाङ्गहरूलाई निःशुल्क पढ्न पाउने भनेर नीति बनाएको छ। हामी नियुक्ति के अरे जब उसलाई भर्ना गर्नुपर्छ हामीले शुल्क माग्यौँ भने अनि त्यसपछि त यो नीतिको कार्यान्वयन राम्रोसँग भएन होइन। त्यसैले संस्थाले चाहिँ आफ्नो पारदर्शिता कायम गर्न पनि यो कुराहरू चाहिँ तपाईँसँग ज्ञान हुनुपर्छ। प्रभावकारी सेवा प्रवाहको लागि चाहिँ तपाईँ सरकारी नीतिहरूको ज्ञान हुनुपर्छ। नीति सुधारमा योगदान, अनि नीति सुधारमा तपाईँले योगदान दिन सक्नुहुन्छ, त्यसका लागि पनि तपाईँ ज्ञान भएन, तपाईँ यो यो कुरा गरेर सुधार गर्न सकिन्छ भनेर गर्न सक्छ। यो नीतिहरूकोबाट राष्ट्रिय विकासका लागि सहयोग गर्न सकिन्छ। सङ्कट व्यवस्थापन र समस्या समाधानमा तपाईँले यो यो सरकारले लिने नीति के छ, त्यो नीतिका आधारमा तपाईँ सङ्कट व्यवस्थापन र समस्या समाधान गर्न सक्नुहुन्छ। सरकारले लिएको नीति, सरकारले नीति बनाएको हुन्छ, त्यो नीतिमा चाहिँ धेरै कुराको समाधान त्यहीँ खोजेको हुन्छ। कानुन र नैतिक मापदण्डहरू प्रवर्धन गर्न, अरू कानुनी मापदण्डहरू बनाउन, कानुनी नीतिलाई चाहिँ कार्यान्वयनका लागि कानुनी विधिहरू बनाउन, नैतिक मापदण्डहरू चाहिँ बनाउन र त्यसलाई प्रवर्धन गर्न पनि सरकारी नीतिहरूको ज्ञान हुनुपर्छ। अन्तर्विभागीय समन्वय गर्नलाई तपाईँ नीति बुझ्नुभयो भने पनि एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टसँग तपाईँ समन्वय गर्न सक्नुहुन्छ। अनि त्यो कुराहरू चाहिँ आउँछ। अनि सार्वजनिक विश्वास, तपाईँले राम्रोसँग काम गर्नुभयो, नीतिको राम्रो कार्यान्वयन भयो, तपाईँ आफै बुझ्नुभयो भने चाहिँ सार्वजनिक विश्वास तपाईँको सङ्गठनको अभिवृद्धि हुन्छ। अर्को चाहिँ कम्प्युटर सम्बन्धी ज्ञान भन्यो। यो टेक्नोलोजी सम्बन्धी ज्ञान चाहिँ धेरै प्राविधिक जुन जुन विषयसँग प्राविधिक विषय छ, अघि हामीले प्रोफेसनलको कुरा गऱ्यौँ, तर अब त कम्प्युटर सम्बन्धी ज्ञान चाहिँ हुनैपर्छ। अब थोरै राख्ला, धेरै राख्ला अथवा नराख्ला, तर यो चाहिँ कम्प्युटर सम्बन्धी ज्ञान चाहिँ जरुरी छ। अनि यो भनेको के हुनसक्छ तपाईँहरूलाई नर्मली सोध्ने भनेको जेनरल जहाँ पनि कम्प्युटर सञ्चालन सम्बन्धी आधारभूत ज्ञान छ कि छैन तपाईँसँग, जस्तै MS Office, Word, Excel, PowerPoint तपाईँ कतिको चलाउनुहुन्छ, अनि इन्टरनेट इमेलको प्रयोग कति गर्नुहुन्छ, आधारभूत साइबर सुरक्षाको बारेमा कतिको ख्याल गर्नुहुन्छ, यी कुराहरू चाहिँ को बारेमा कोर्समा राखेर तपाईँसँग प्रश्न सोध्यो भने तपाईँ यो लेभलको जुन प्रवेश गर्ने लेभलको चाहिँ तपाईँसँग कम्प्युटर ज्ञान छ कि छैन भनेर सोधिन्छ। त्यो किन सोध्नु पर्या हो भने सरकारी सेवाहरूको डिजिटल रूपान्तरणका लागि, कुशल डाटा व्यवस्थापन गर्न लागि, हामी त अब सेवालाई बिस्तारै कम्प्युटर गर्दै जाँदैछौँ, अनि तपाईँसँग यो जाँच लिनु भएन अनि तपाईँ सेवामा प्रवेश गरिसक्नुभयो भने चाहिँ तपाईँलाई यो तपाईँ जाँचै दिएर आउनुभयो भने तपाईँ त यो त तयारी गरेर जाँच दिएर पनि आइसक्नु भयो भन्न पनि सजिलो हुन्छ, कार्यान्वयन गर्न पनि सजिलो हुन्छ। अनि त्यसैले सरकारी सेवालाई जब हामी डिजिटलमा लान्छौँ भने त्यसलाई चाहिँ तपाईँ कम्प्युटर सम्बन्धी ज्ञान हुनु पऱ्यो। कति ठाउँमा त हामीलाई कम्प्युटर सम्बन्धी ज्ञान भएका व्यक्तिहरू नभएका कारणले पनि डिजिटाइजेसनमा प्रब्लम परेको छ नि, त्यो होइन नि त। अब लिने मान्छे त अब तपाईँले नयाँ सेवा प्रवेश गराउने हो अथवा पुरानालाई तपाईँ चाहिँ अपग्रेड गराउने हो भने यो तपाईँसँग यो नलेज हुनुपर्छ, तपाईँ मात्रै तपाईँ योसँग योग्य हुनुहुन्छ भन्न पायौँ। अनि डाटा व्यवस्थापनका लागि कम्प्युटर सम्बन्धी ज्ञान भएकाले राम्रो व्यवस्थापन गर्न सक्छ। त्यसो भयो भने कम्प्युटर प्रयोग गर्ने उत्पादकता र कामको गति वृद्धि हुन्छ होइन। कपी पेस्ट गर्नुपर्ने, एउटै काम गर्नुपर्ने कति कामहरू घटाइदिन्छ। नीति र निर्णय निर्धारणको लागि सहयोग गर्छ। कम्प्युटर भयो भने तपाईँ डेटामा खेल्न पाउनुहुन्छ, त्यो डेटाबाट रिकमेन्डेसन गर्न पाउनुहुन्छ, अनलाइन प्रणालीहरू पोर्टलहरू चलाउन सक्नुहुन्छ होइन। अनि त्यो चलाउनु भयो भने अनि सुरक्षा र गोपनीयताको सरकार सम्बोधन गर्न सक्नुहुन्छ। अघि मैले भने साइबर सेक्युरिटीको तपाईँलाई अगाडि नै कोर्समा सोधेर ल्यायो भने तपाईँले त्यो कुरो बुझाउनुहुन्छ, यो पहिलेदेखि ख्याल गर्नुहुन्छ। अनि कम्प्युटर सम्बन्धी कम्प्युटरमा कागजात व्यवस्थापन त्यसको सञ्चार गर्नलाई हामी गर्न सक्छौँ। अब विभागहरूमा मानकीकरण गर्न सक्छौँ, एउटा स्ट्यान्डर्ड बनाउन सक्छौँ, यति यति मापदण्ड हुन्छ है भनेर बनाउन सक्छौँ। र सबभन्दा त पछिल्लो प्राविधिक विकासको प्रयोग गराउनका लागि चाहिँ कम्प्युटर सम्बन्धी ज्ञान जरुरी हुन्छ। अर्को अन्तिममा प्राय सबैको गर्ने, कतिको लिखित सकिएपछि कतिको प्र्याक्टिकल पनि सकिएपछि गरिने चाहिँ अन्तर्वार्ता र व्यक्तित्व परीक्षण हो। तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ भनेर मान्छेहरूले अगाडि उभिएर लिने काम चाहिँ हो कि तपाईँ लेख्ने कुरा त तपाईँले गर्नुभयो, लेख्दाखेरि तपाईँ यत्तिको ज्ञान भएको मान्छे हुँदो रहेछ, यतिको क्षमता भएको मान्छे हुँदो रहेछ भन्ने चाहिँ आउने भयो। तर त्यतिले मात्रै पुगेन, तपाईँलाई अगाडि नै राखेर तपाईँ त्यो वार्तालापै गरेर अनि तपाईँको वार्तालापै गरेर तपाईँको क्षमताको जाँच गर्नु पऱ्यो। त्यसपछि तपाईँको सबभन्दा सञ्चार सिप हेर्नु पऱ्यो। तपाईँ कस्तो आफ्ना विषयलाई प्रस्तुति कसरी गर्न सक्नुहुन्छ, आफ्ना विषयलाई चाहिँ कसरी प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने तपाईँ त्यसलाई चाहिँ सञ्चार सिप भयो कि सञ्चार, तपाईँको सञ्चार सिप हेरिने भयो। अर्को एकछिन है, देखिन्छ होइन। अर्को चाहिँ तपाईँसँग सञ्चार सिप त सबभन्दा जरुरी हो अन्तर्वार्तामा। सबभन्दा तपाईँ आफ्ना विषयलाई कसरी प्रस्तुत गर्नुहुन्छ, कति तर्कसँग गर्नुहुन्छ, कति बुझाएर गर्नुहुन्छ, तपाईँको कस्तो छ सञ्चार, त्यो भनेको भोलि गएर तपाईँ सेवाग्राहीलाई कसरी बुझाउनुहुन्छ भनेर त्यहाँ त तपाईँलाई विज्ञ भएर सोधा हुन्छ, तर पछि गएर तपाईँले कस्तो सेवा दिन सक्नुहुन्छ भनेर हेर्ने हो। अर्को सामान्य ज्ञान र व्यावहारिक प्रयोग, त्यसको व्यावहारिक प्रयोग सामान्य ज्ञानको बारेमा पनि कतिको तपाईँ अपडेट हुनुहुन्छ, आज भएको सम्मको परिवर्तनमा तपाईँ कतिको ख्याल गर्नुहुन्छ, आजसम्म भएका सामाजिक समस्यामा तपाईँ कतिको जानकार हुनुहुन्छ त्यो सोध्छ। अर्को त्यसको व्यावहारिक प्रयोग गर्न कति जान्नुहुन्छ त, किनभने त्यहाँ अन्तर्वार्तामा त तपाईँलाई एउटा प्रश्न सोधेर त्यसमा क्रस क्वेसन सोध्न पाइयो नि त, तपाईँ कति भित्रसम्म गएर कति गर्न सक्नुहुन्छ भन्ने हुन्छ, त्यो कुरालाई हेर्ने गरी त्यो गराइएको हुन्छ। अर्को नेतृत्व र निर्णय गर्ने क्षमता कतिको छ भनेर हेरिने कुराहरू चाहिँ अन्तर्वार्ता र व्यक्तित्व परीक्षणमा पर्छ। यो कुरा चाहिँ त्यहाँ विभिन्न किसिमले हेर्ने काम हुन्छ। अब यो किन चाहियो भन्दा अन्तर्वार्ता व्यक्ति परीक्षण किन राखियो भने तपाईँ सञ्चार सिप कतिको छ भनेर त्यो मूल्याङ्कन गर्न, समस्या समाधान गर्ने निर्णय गर्ने क्षमता कस्तो छ भनेर हेर्नलाई होइन, उम्मेदवारहरूको प्रेरणा कतातिर छ, रुचि के छ होइन, तपाईँ त्यो पदसँग तपाईँको रुचि कतिको मेल खान्छ भन्न, तपाईँसँग कतिको सफ्ट स्किल छ भन्ने, व्यक्तित्व होइन विशेषताहरू कस्तो छ तपाईँको होइन, पर्सनल एउटा चाहिँ क्यापासिटी कस्तो छ हेर्न सकिन्छ। व्यावसायिकता र मनोवृत्ति कस्तो छ, तपाईँ आफ्नो व्यवसायलाई कसरी लिनुहुन्छ, आफ्नो मनोवृत्ति कसो, एटिच्युड के हो, पोजिटिभ हो कि नेगेटिभ हो, हरेक कुरालाई तपाईँ नेगेटिभ छ कि सबै खराबै खराब पो देख्नुहुन्छ कि, त्यस्तो भयो भने भोलि गएर काम गर्न सक्दैन। सबै पोजिटिभ एटिच्युड भएको मान्छे छ कतिको छ भनेर हेर्न मिल्यो। पाठ्यक्रम बाहिरको ज्ञान कतिको छ भनेर पनि त्यसमा टेस्ट गरिन्छ। पाठ्यक्रमभित्रको त तपाईँ लेखेर पनि आइसक्नुभयो, बाहिर कतिको नलेज राख्छ, कतिको अपडेट छ त्यो हेर्न सकिन्छ। नेतृत्व क्षमता मूल्याङ्कन इन्टरभ्यूबाट गर्न सकिन्छ। सांस्कृतिक नैतिक अनुकूलता कस्तो छ, मान्छे चाहिँ एकदमै एग्रेसिभ छ, तपाईँ चाहिँ कसैलाई सहँदैन, तर त्यो भोलि त्यो फिल्डमा लगेर काममा पठाउन सक्ने भने त त्यो मिल्दैन नि त। अनि तनाव कतिको ह्यान्डल गर्न सक्छ, दबाब कतिको ह्यान्डल गर्न सक्छ, प्रश्न सोध्ने बित्तिकै अहिले डरायो भने त भोलि गएर पनि त सेवाग्राहीले प्रश्न सोद्धा त्यो जवाफ दिन सक्दैन नि त। त्यसैले यसरी यसका लागि पनि अन्तर्वार्ता व्यक्तित्व परीक्षण भन्ने शीर्षकमा त्यो पाठ्यक्रममा समेटिन्छ र मान्छेलाई गरिन्छ। र मैले यसलाई छोटो बनाउन खोजेको कुरा पनि हो। हामीले धेरै कुरा भन्यौँ, यस्ता यस्ता विषयहरू समेटेर पाठ्यक्रम बनाइन्छ र ती पाठ्यक्रममा यी विषय समेट्नेका आधार चाहिँ कारण चाहिँ यो मैले खास आज तपाईँलाई भनेको मान्छेले यो पाठ्यक्रममा यो विषय किन राख्दा रहेछन् भन्ने कुरामा धेरैलाई अलमल छ कि यो सामान्य ज्ञान किन चाहियो भन्छौँ नि हामी होइन, किन चाहियो त, किन जान्नु पऱ्यो त, सगरमाथाको उचाइ किन जान्नु पऱ्यो, यहाँ गएर काम गर्ने हो, टेबलमा बसेर काम गर्ने हो भन्ने। तर जो मान्छेलाई आफ्नो देशको संसारको सबभन्दा ठुलो सबभन्दा अग्लो देशको गौरवको अनि त्यति उचाइ पनि थाहा छैन भने त्यसले अफिसमा गएर चाहिँ कति आफ्नो सङ्गठनको लागि कहाँ पुर्याउला, सङ्गठनको बारेमा भोलि चाहिँ कति भन्न सकेला, अनि त्यसको चाहिँ राम्रा कुराहरू कसरी लिन सक्ला, जसले मतलबै राख्दैन त्यसले अन्त पनि मतलब राख्दैन होला नि त। त्यसैले धेरै कुराहरू चाहिँ यो कुराहरू चाहिँ तपाईँलाई भन्नु थियो। अनि खास खास कुराहरू खास खास किन राखिया हुन्छ भन्ने कुरा चाहिँ मैले बताएँ। तर यो के हो भन्नुहुन्छ भने यो देश पछि फरक छ, सङ्गठन पछि फरक छ, ठाउँ पछि फरक छ, पद पछि फरक छ, सबै फरक छ। र त्यसले के गरिदिन्छ तपाईँ सङ्गठनको उद्देश्य अनुसार अलिकति जस्तै अघि हामीले सामान्य ज्ञान भन्यो भने हामी शैक्षिक संस्थामा भने शिक्षा सम्बन्धी सामान्य ज्ञान बढी होला, तर हुन चाहिँ होला। अनि त्यसपछि पद अनुसार होला, तल्लो पदहरूमा बढी चाहिँ तपाईँले कतिको बुझ्नुहुन्छ भनेर होला, माथिल्लो पदमा कतिको तपाईँ तार्किक हुनुहुन्छ भनेर हेर्ने होला। त्यसैले निर्णय गर्ने क्षमताहरू बढी माथि हेरिन्छ। त्यसैले यो सबै कुराहरू सङ्गठन सबभन्दा महत्त्वपूर्ण त सङ्गठनै हो। तपाईँले के हो त सङ्गठनको लक्ष्य उद्देश्य, त्यसलाई कस्ता मान्छे चाहिन्छ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। तर त्यसबाहेक पद, पद सोपान, अब देश, देशको आवश्यकता, देशको प्रकृति, यी सबैका आधारमा चाहिँ पाठ्यक्रम बन्या हुन्छन्। र हाम्रा तपाईँले अब तपाईँले हेर्न सक्ने कुरा के हो भने हामीले अहिले गरेका छलफलका विषयवस्तुका आधारमा रहेर हाम्रा सेवा आयोगका होइन, लोक सेवा आयोग, त्रिवि सेवा आयोग, अरू अन्तका सेवा आयोगहरू, अरू विश्वविद्यालयका सेवा आयोगहरू, पदपूर्ति समितिहरूले गरेका पाठ्यक्रमहरू तपाईँहरूले अब यसो केलाउन सक्नुहुन्छ। साँच्ची यहाँ भनेका कुराहरू कति समेटिएछन्, यसले यो विषयवस्तुमा कतिको हेरेछ, एप्टिच्युड टेस्ट राखेछ कि राखेछ, क्वान्टिटेटिभ राखेछ कि राखेन्छ, लेखन सिपको बारेमा के राख्यो कि राखेन, अथवा सामान्य ज्ञान करेन्ट ऊ चाहिँ अफेयर राख्यो कि राखेन भनेर तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ भनेर आजको प्रस्तुति तयार गरेको। मेरो कुरा यति राखेँ। उपेनजी।
हजुर, सबैमा नमस्कार। सरले पाठ्यक्रमको कुरा गर्दा गर्दा मलाई नि केही कुरा यहाँ भन्न मन लागिहाल्यो, अनि त्यो कुरा राखेँ। यो सुन, यो के अरे डाटा सङ्कलन विश्लेषणको कुरा चाहिँ एकदम धेरै महत्त्वपूर्ण रहेछ भन्ने लाग्यो मलाई। त्यो मैले सत्यमोहन जोशीको पनि पढाएको थिएँ एउटा, उहाँ न्युजिल्यान्ड जाँदाखेरिको अनुभव। उहाँले उहाँ जाँदाखेरि मुख्य कुरा सिक्नुभयो के भन्दा त्यहाँ जति विकास भएको छ त्यो विकास भएको भनेको डाटाबाट। उनीहरूले जे योजना गर्छन् त्यो डाटा लिन्छन्, डाटाबाट एनालाइसिस गर्छन्, अनि त्यसपछि योजना ल्याउँछन् र त्यो योजना पूर्ण हुन्छ। र अहिले मैले काम गर्दै जाँदाखेरि पनि हामी फेल भएको काम धेरै जसो डाटा राम्रोसँग नराखेरै रहेछ भन्ने बुझेँ कि। हाम्रो पहिलाको डिन सरले यति पुरै डाटा राख्नु भएको थियो कि उहाँले त्यो एफसी कार्यक्रम ल्याउनु, अरू कार्यक्रम ल्याउनु भयो, यति त्यो डाटा उहाँसँग थियो, उहाँले सजिलै त्यो कार्यक्रमलाई को प्लान बनाउनु भयो र कार्यक्रम सफल पनि भयो। यदि त्यो डाटा त्यसरी हुँदैन थियो भने त्यो कार्यक्रम सफल हुन नै सकिन्थेन, किनभने एकातिर गऱ्यो धेरै कुरा चाहिँ मिल्दैन थियो, नमिलेपछि त्यो पुरै प्रपोजलै चेन्ज गर्नुपर्ने अवस्था आउँथ्यो। तर डाटा रियल आएको हुनाले त्यो डाटा अनुसारको काम चाहिँ सबै उ भयो। त्यो भएर यो डाटा कलेक्सन गर्ने अनि डाटालाई सुरक्षित गरेर राख्ने त्यो एउटा बानीको विकास चाहिँ हामीमा कति नै छैन। मैले अहिले चाहिँ बिस्तारै बुझ्दैछु र त्यो कसरी हुन्छ, हामी डाटामा जानुपर्छ। डाटा चाहिँ हामीले गरेका काम जति पनि काम छन् त्यसलाई डाटाको रूपमा राख्नुपर्छ भन्ने विचार चाहिँ म आएको छु। अहिले बिस्तारै त्यो मैले अभ्यास पनि गर्दैछु। जब हामीले डाटामा राखेको छौँ हामी गरेका काम जिरो हुँदो रहेछ। फेरि अनि त्यो अर्कोचोटि हेर्दाखेरि अब ती सबै फेरि पल्टाएर एक एक गर्दै जाँदा सबै काम गर्दै जानुपर्ने छ। त्यो एउटा चाहिँ महत्त्वपूर्ण लाग्यो। अनि अर्को यो तार्किक क्षमता पनि त्यो एकदम धेरैलाई हाम्रो यो उसमा चाहिँ खासै अहिलेसम्म राखेको छैन। तार्किक चाहिँ उता लोकसेवाले चाहिँ राखेको छ। यो पनि धेरै महत्त्वपूर्ण। जब तार्किक क्षमतै छैन, जब त्यसमा अलिकति विचार पुर्याएर यो बौद्धिक कसरी उ गर्न सकिन्छ त्यो अलिकति गर्न सकिन्छ, उसले कुनै एउटा नयाँ काम दियो, नयाँ काम आयो भने मान्छे अलमल परिहाल्यो। किन उसलाई यसले एनालाइसिस गरेर यसलाई यसरी गर्न सकिन्छ भन्ने कुरा एउटा त आधार लिन सक्थ्यो नि त। त्यो चाहिँ हुनु भएको छैन। त्यो पनि हाम्रो यो पाठ्यक्रम कमजोरीले गर्दा सायद त्यो भएको होला। त्यसले गर्दा नयाँ नयाँ आइडिया दिन सक्ने मान्छेहरू आउनु सकेनन्। त्यो आएको भए नयाँ आइडिया दिने मान्छेले यहाँ चाहिँ कम्पिटिसन गर्न आउँथ्यो। त्यो एउटा महत्त्वपूर्ण लाग्यो। अनि यो लेखन सिपको बारेमा चाहिँ हाम्रो लोकसेवामा पनि लेखन सिप जुन भाषिक क्षमता हो, भाषिक क्षमता लोकसेवामा पनि पहिला चाहिँ नेपालीकै राखेको थियो अरे पुरै। त्यो हुन त उतिर कोष पहिला राख्दाखेरि पनि अलिक गलत गऱ्यो होला नि त, त्यसलाई कसरी गर्ने भन्ने त्यो कुरा गरेन। अनि पछि नेपालीको सबै हटायो। खास नेपाली भनेर भाषिक क्षमता कुन हो, भाषिक दक्षता कसरी आउनु त्यो राख्नु पर्थ्यो। पछि त्यो सर्लकै हटाइदियो। हटाइदिएपछि त्यसको मुद्दा पनि परेछ। मुद्दा परेर अदालतले चाहिँ त्यसमा त्यसलाई राख भनेर आदेश पनि गरेछ, तर लोकसेवाले राखेन त्यसलाई। र त्यसले गर्दा अहिले हामीले जुन निजामती कर्मचारी भएका ती सूचना लिएका थियौँ, सूचना हामी जति कमेन्टहरू देख्छौँ सायद त्यसैको परिणाम हो। उहाँहरूले त्यो भाषामा केही नै थोरै मात्रामा भए पनि त्यो राखिदिनु भएको भए उहाँले त पढ्नुहुन्थ्यो, उहाँ अलिकति सिपयुक्त हुनुहुन्थ्यो, सक्नुहुन्थ्यो। त्यो चाहिँ कमजोर भएको जस्तो लाग्यो। यिनी कुरा चाहिँ मैले राख्न चाहेको छु।
धन्यवाद उपेनजी, एकदम इन्साइटफुल छ। महेशजी, म तपाईँलाई बोलाउनुभन्दा अगाडि यहाँ शिक्षाजीले भन्नुभएको छ टेक्निकललाई पनि यही कोर्स हो भन्नुभएको छ। टेक्निकललाई एउटै होइन, यो पाठ्यक्रम होइन। तपाईँले शिक्षाजी यो पाठ्यक्रम होइन, पाठ्यक्रम बनाउने आधार चाहिँ यो हो, बुझ्नुभयो? पाठ्यक्रम बनाउने न यो त एउटै, यसरी त संसारभरिको एउटै पाठ्यक्रम त बन्दैन पनि बन्दैन। सबै देशअनुसार, ठाउँअनुसार, सङ्गठनअनुसार, सङ्गठनको उद्देश्यअनुसार, पदअनुसार फरक हुने हो। मात्र भन्न खोजिएको कुरा भने यस्ता यस्ता विषयहरू समेटिन्छन्, कुनैमा सबै विषय समेटिएलान्, कुनैमा कुनै कुनै मात्रै विषय समेटिएलान्, कुनैमा कुनै कुरो एकदम धेरै समेटिएला आवश्यकता अनुसार, कुनैमा कुनै कुरो थोरै समेटिएला, होइन? त्यो चाहिँ फरक हो। मात्र यस्ता यस्ता विषयहरू समेटेर पाठ्यक्रम बनाइन्छ सेवा आयोगको खास गरी। जस्तै टेक्निकल प्रोफेसनलहरूमा चाहिँ बढी प्रोफेसनल नै सोधिन्छ, तर तपाईँ प्रोफेसनल त हुनुभयो, विश्वविद्यालय सेवा छिर्ने हो भने त कमसेकम संविधानका केही कुरा, हाम्रा नियमका केही कुरा जान्न पर्ने होला। किनभने डल चाहिँ मान्छे हुँदैन कि एउटा कुरो मात्रै जानेको मान्छे हुँदैन, सबै कुरो अलिकति सोसाइटी मान्छेले, नत्र त मेडिसिन पढाउँदा मेडिसिन मात्रै पढायो हुन्थ्यो होला नि त। त्यहाँ सोसियोलोजी पढाउनु पर्ने, त्यहाँ सामाजिक के अरे अरू विषयहरू पढाउनु पर्ने, नेपाल परिचय पढाउनु किन छ भने अलिअलि विषयहरू चाहिँ सबैतिर सबैले बुझाइ हुनुपर्छ भन्ने हिसाबले बनाइएको हुन्छ। यो कोर्स होइन, मैले भनेको अहिलेको चाहिँ पाठ्यक्रम होइन कि पाठ्यक्रममा कस्ता विषय समेटिन्छन्, ती किन समेटिन्छन् भन्ने हो। महेशजी।
सर, मलाई चाहिँ यो विश्वविद्यालयको यो पाठ्यक्रमको व्यावहारिक पक्षलाई अलिकति मैले एउटा परीक्षार्थीको एङ्गलबाट अलिकति थोरै आफ्नो कुरा राख्न चाहेँ है सर।
हजुर।
सर, मलाई लागेको कुरा चाहिँ के भने नि सर, यो अन्तरालमा 3-4 पटक सेवा आयोग, त्रिवि सेवा आयोगको परीक्षामा सहभागी हुने अवसर पाइयो। यो हरेक पटक परीक्षा दिँदा सिलेबस चाहिँ केही न केही परिवर्तन भइरहेको पाउँछ। एक पटक एक खालको जाँच दिइन्छ, अर्को पटक अलिक फरक खालको सिलेबस तयार भएको हुन्छ, फेरि अर्को पटक अलिक फरक खालको सिलेबस तयार भएको हुन्छ होइन सर। अनि यो बिचमा मलाई लागेको चाहिँ के भने नि सर, जस्तो सबै विषयको ज्ञान चाहिँ एउटा सम्बन्धित पदमा प्रतिस्पर्धा गरेर आउने कर्मचारीले जानकारी हासिल गरेकै हुनुपर्छ भन्ने पक्ष जुन हजुरले राख्नुभयो, मलाई चाहिँ यसमा कस्तो मेरो बुझाइ चाहिँ कस्तो भने नि सर, जस्तो कुनै पनि एउटा तह पुरा गरेर आएको व्यक्तिले निश्चित तहमा पनि सिलेबसले निर्धारण गरे अनुसारको ज्ञान त उसले हासिल गरेकै हुन्छ र त्यसपछि उसले सेवा आयोगमा प्रतिस्पर्धा आउने हो। अब सेवा आयोगमा चाहिँ मलाई कस्तो लाग्छ भने विश्वविद्यालयको व्यावहारिक पाटो चाहिँ एकदम कम राखिएको हुन्छ, मेरो भोगाइ है सर। अन्तिम पटकको सेवा आयोगको परीक्षा मैले आफै प्रतिस्पर्धामा भाग लिइरहँदाखेरि त्यो पहिलो पत्रमा जुन 100 पूर्णाङ्कको बहुवैकल्पिक क्वेसनहरू थियो त्यो चाहिँ विशुद्ध उसको क्षमता मापनका लागि मात्रै थियो। त्यसले चाहिँ विश्वविद्यालयको दैनिक गएर प्रत्यक्ष काम गर्दाखेरि व्यावहारिक पाटोलाई कति समेट्छ भन्ने पक्ष चाहिँ त्यहाँ छँदै थिएन, मेरो बुझाइ सर होइन। अनि दोस्रो पत्रमा 80 पूर्णाङ्कको सिलेबस चाहिँ विशुद्ध सैद्धान्तिक कुराहरू थियो, विश्वविद्यालयको ऐन नियमबाट चाहिँ 20 पूर्णाङ्क मात्रै थियो सर। अनि त्यो 20 पूर्णाङ्क भनेको चाहिँ विश्वविद्यालयका यो हाम्रो 5वटा नियमका किताबहरू छन्, ती त्यत्रो धेरै जहाँ चाहिँ छ होइन सर, सङ्गठन तथा शैक्षिक प्रशासनदेखि लिएर आर्थिक व्यवस्थापनदेखि शिक्षक कर्मचारीदेखि विकेन्द्रीकरण स्वायत्तता सबै त्यो चाहिँ 20 पूर्णाङ्कमा समेटिएको थियो। र कर्मचारीले गएर काम गर्दाखेरि चाहिँ ती नियमभित्र चाहिँ अधिकांश समय चाहिँ ती नियममा टेकेर काम गर्नुपर्छ र त्यो नियमको बारेमा उसलाई जानकारी एकदम कम हुन्छ। अनि बाहिरी पाटोभन्दा पनि भोलि गएर काम गर्दा चाहिँ जुन व्यावहारिक पक्ष छ त्यो चाहिँ कम मलाई महसुस भएको कुरा। त्यस्तै सर अर्को जस्तो एउटा सृजनात्मक लेखन जस्तो दैनिक पत्र व्यवहार, टिप्पणी लेखन लगायतका कार्यालय व्यवस्थापनका कुराहरू चाहिँ सिलेबसले कम महत्त्व दिए जस्तो चाहिँ मलाई महसुस भएको कुरा सर। र त्यो कारणले विश्वविद्यालयमा सेवा प्रवेश गरेर सैद्धान्तिक तरिकाले परीक्षा लेखेर आएको ऊ परीक्षा त पास हुन्छ, तर कार्यालयमा गएर सामान्य पत्र तयार गर्नु सक्दैन सर, टिप्पणी लेख्नु सक्दैन। अनि सिलेबसले विश्वविद्यालयमा काम गर्ने कर्मचारीलाई मागिएको कुरा के छ त्यो चाहिँ सिलेबसमा कम छ र सेवा प्रवेश गरिसकेको व्यक्तिले सिनियरहरूबाट सिकेर व्यावहारिक सङ्घर्ष गरेर आफै ती पुराना किताबहरू हेरेर आफूलाई क्षमता प्राप्त गर्छ र त्यो काम गर्ने अभ्यस्त हुन्छ भन्ने मलाई लागेको कुरा सर। त्यसैले सिलेबस चाहिँ विश्वविद्यालयको यो जुन दैनिक आवश्यकता जे माग भएको छ त्यता चाहिँ फोकस कम गरेर सैद्धान्तिक पाटोलाई बढी फोकस गरेको छ जस्तो चाहिँ मलाई लागेको कुरा सर।
यो आइआइटीको हो यो होइन, यो selection process for the post of assistant registrar भन्छ कि हाम्रोमा तपाईँलाई रजिस्ट्रार, असिस्टेन्ट रजिस्ट्रार भनेको हाम्रो उपप्रशासक सरह होला यो। यहाँ हेर्नुभयो भने यिनीहरूले पनि के राखेको छ भन्नुहुन्छ भने तिनवटा कुरा अघि महेशजीले भनेको पनि सम्बोधन हुन्छ, जम्मा 100 पूर्णाङ्कको राखेको छ। General awareness, reasoning, quantitative aptitude राख्यो। Understanding of government rules and regulation, त्यो पदमा बसेको मान्छेले पहिला चाहिँ जेनरल अवेरनेस हुनु पऱ्यो, रिजनिङ एन्ड क्वान्टिटेटिभ एप्टिच्युड चाहिँ को बारेमा भयो, अनि understanding of government rules and regulation, अनि त्यहाँदेखि लेटर राइटिङ, नोटिङ, ड्राफ्टिङ, उसले गर्नुपर्ने कामै यस्तो हुन्छ नि त। अनि त्यो भएको भएर यो तिन थरी विषय उठाएर उनीहरूले लेखाएको छ। अलि यहाँ तल अलि डिटेलमा पनि गराएको छ। अब जस्तै जेनरल अवेरनेसमा के के सोध्ने होइन, इन्टरनेसनल जोग्राफी, हिस्ट्री होइन, इन्डियन र फरेन दुइटै history, economics, finance, current affairs, sports, reasoning and quantitative aptitude राखेको छ। Understanding of government rules and regulation, written test will be based on the office procedure, general administration, functional rules, supplementary rules, GFR, academics, finance, accounts and procurement policy and government of India and so on भनेर भनेर त्यो राखेको छ। अनि लेटर राइटिङ, नोटिङ एन्ड ड्राफ्टिङमा letter writing, noting, drafting on government rules and regulation भनेर, अनि त्यसपछि पर्सनल इन्टरभ्यू भइहाल्यो। यसरी चाहिँ राखेको छ भनेको यो सबै विषय यो संसारभरि एउटा एक किसिमको टेस्ट भएको कुराहरूलाई यसरी राखेको छ। र मैले यही कुरा हो तपाईँहरूसँग खासमा यो है राखेको छ, यसरी चाहिँ बनाइन्छ, यस्ता कुरालाई केन्द्रित गरिन्छ भनेको। केही कुरा राख्नुहुन्छ सङ्गीता?
सर नमस्कार।
नमस्कार।
नमस्कार है सर। मेरो एउटा अलिकति यो जुन टेक्निकलको कुरा आयो, सबै सरहरूले म्याडमहरूले पनि भन्नुभयो, मलाई अलिकति यो हाम्रो सेवा आयोगले लिएको अस्तिको जाँच थियो नि हाम्रो टिचरहरूको, यसमा चाहिँ अब सेवा आयोगले लिएको, अब लोक सेवा आयोगले लिएको, अब हाम्रो सेवा आयोग मात्र नभएर लोक सेवा आयोगप्रति नै सबै कुरा जान्दा त राम्रो हो सर, तर सबै कुरो समेट्दाखेरि दक्ष व्यक्ति पनि गुमाएको हो कि जस्तो हुन्छ क्या मलाई चाहिँ।
त्यसरी तपाईँले भन्नुभएको कुरा चाहिँ ठिक हो, तर हामीले चाहिँ टिचर खोज्या हो कि, बुझ्नुभयो? हामीले टिचर खोज्या, हामीले विशेषज्ञ खोज्या हो भने विशेषज्ञको लागि अर्का विधि बनाएको छौँ हामीले, होइन? फास्ट्र्याकबाट ल्याएको चाहिँ एउटा पनि त्यस्तै मान्छेहरू ल्याउनलाई फास्ट्र्याक विधि बनायौँ नि त हामीले, प्र्याक्टिस पनि गऱ्यौँ, प्रोफेसर एकैचोटि पनि लियौँ। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, आज यस कार्यक्रममा सहभागी हुनुभयो र छलफलमा पनि साथीहरू आफ्नो कुरा राख्नुभयो। हामीले आजको खासमा केन्द्रित गरेको चाहिँ सेवा आयोगका पाठ्यक्रमहरूमा कस्ता विषयहरू समेटिन्छन् र यो खास गरी यो नेपालको र हाम्रो मात्रै केस थिएन, यो प्राय संसारभरिमा। तपाईँलाई मैले उदाहरण नै आइआइटीको दिएँ, त्यहाँ तपाईँले देख्नुभयो होला। मसँग अरू पनि थुप्रै त्यस्ता इक्जाम्पलहरू हेरेको थिएँ मैले, जसमा यी विषयहरू समेटेर पाठ्यक्रम बनाइन्छन्। अनि त्यो पाठ्यक्रम चाहिँ पटक पटक परिवर्तन चाहिँ आवश्यकता अनुसार हुन्छ। अघि भर्खरै सङ्गीताजीले पनि भन्नुभयो, हामीलाई चाहिँ त्यस्तो स्पेसलिस्ट चाहिन्छ भने हामी यतातिर भुल्ने कुरा त हुँदैन, त्यो फेरि त्यो सब्जेक्टसँग स्पेसल सब्जेक्ट स्पेसलै माग्नुपर्छ। ती विषयहरू छन् खास खास पदको लागि, विशेषज्ञ पदको लागि निजामती सेवा ऐनमा पनि छ, यता पनि छ। विशेषज्ञ माग्ने तरिका छुट्टै फरक छ। हामीले फास्ट ट्र्याक भनेर प्रोफेसर, रिडर उहाँहरूका पर्फर्मेन्सका आधारमा चाहिँ पनि मागेका छौँ। हामीले यता यो जाँच लिखित जाँचै नगरी पनि हामीले पनि प्रवेश गराएको छौँ र लोकसेवामा पनि त्यस्तो हुन्छ, अन्त पनि हुन्छ। त्यसैले त्योभन्दा पनि कस्ता कस्ता विषयहरू खास गरी सेवा प्रवेशका तल्ला तहका पाठ्यक्रममा के के कुराहरू समेटिन्छन् भनेर आज हामीले छलफल गऱ्यौँ। यस्ता यस्ता विषयहरू समेटेर बनाइने गर्छ है भने यसले तपाईँलाई अलिकति सैद्धान्तिक आधार दिन्छ, भोलिका पाठ्यक्रमलाई कस्तो बनेछ त भनेर इभ्यालुएसन गर्न आधार दिन्छ भनेर मैले तपाईँहरूलाई यति प्रेजेन्टेसन गरेँ। त्यसका लागि यहाँ उपस्थित सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम सकिएको जानकारी गराउँछु। धन्यवाद।